चिनारी भएको छ, मेरो चिनारी भएको छ, आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ। सानी सा सानी सा ग रे सा नि ध प म ग सा ग सा प सा ग सा ध सा ग सा नि ध नि ध नि ध प सा ग सा प सा ग सा ध सा ग सा नि ध सा नि रे सा रे सा नि ध प म ग रे सा ग म प सा ग म प सा ग म प। मगमगाउँदै सुवास छर्ने, सुवास झर्ने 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 झर्ने, मगमगाउँदै सुवास छर्ने देखेको थिए सपना, मगमगाउँदै सुवास छर्ने देखेको थिए सपना, मगमगाउँदै सुवास छर्ने देखेको थिए सपना, आँधी हुरी अजिनाले चुटेको फुलबारी भएको छ, चुटेको फुलबारी भएको छ, आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ।
Wow, what a breathtaking performance it was. Yogendra and CD Vijay. I'm going to start from Abhaya ma'am.
Team Pramodमा अहिलेसम्म the most well-balanced battlers are CD and Yogendra, right? The two of you. तपाईँहरूले मिस्टेक्स पनि त्यति नै बनाउनु भयो, यति दामी पनि त्यस्तै गाउनुभयो। There was no thing where I can say उसले भन्दा राम्रो गायो उसले होइन। I really think I am not a coach right now who has to choose होइन between the two. So job when I have the luxury, I'm going to use it. I'm not going to choose because I love both of you. एकदम मन पर्यो मलाई।
Deep sir, के भन्नुहुन्छ?
प्रमोद सरले सजिलैसँग रेकर्ड गरेको होला, तर यहाँ गाउने मान्छेलाई कति गाह्रो पर्यो,
It's true.
त्यो सबै हामीले यहाँ बुझिरहेका छौँ।
सही हो।
त्यसमा पनि बिचमा हरकतहरू पनि राखिदिनु भएछ, अर्को गाह्रो काम थपिदिनु भएछ। र पनि दुवैजना तपाईँहरूले यसलाई न्यायपूर्वक नै गाउने चेष्टा गर्नुभयो। ठिकै छ, अब तपाईँहरू दुईजनामा एउटा त छान्नै पर्छ र मैले छानेँ भने चाहिँ म सिडी विजयलाई छान्छु।
Sanup sir,
Singing wise, both were good and bad. The song itself is really very tough. तर मैले आज चुज गर्नु पऱ्यो भने चाहिँ I would have chosen Yogendra.
Pramod sir, it's your decision. आज को घर जाँदैछ या को अगाडि बढ्दैछ लाइभ राउन्डको लागि?
र यो सङ मैले दुईजना यस्तो मान्छेलाई दिएँ, सायद आफ्नो निर्णय नै अहिले भारी भारी भएको छ। यो ब्याटल खासमा गराउनै हुन्थेन कि भन्ने पनि मनले धेरै सोच्यो, तर ब्याटल यस्तो ब्याटल होस्, रियली ब्याटल पनि हुनुपर्छ सोमा। सङ्गीतकार गायक आदरणीय भानुभक्त ढकालजी हुनुहुन्छ मेरो एडभाइजर, म उहाँलाई एकचोटि बोलाउँछु र सल्लाह गर्छु।
भानु सरलाई हामी यहाँ स्टेजमा निम्त्याउन चाहन्छौँ।
राम्रो छ उसको। केही कुराहरू उसको पनि कमी कमजोरी देखियो, तर हाम्रो अगाडिको उसमा योगेन्द्रको राम्रो छ। भोलिको लागि सिडी।
ओके, एकदमै गम्भीर डिसिजन हो यो गीत दिँदाखेरि। सिडी विजय अधिकारीको टेक्स्चर भोकल हेर्दाखेरि यो गीतलाई यति म्याच गरेको छ उहाँको भोकललाई। योगेन्द्रलाई चाहिँ कस्तो पाएँ भने उहाँले खोजेको उहाँको टोन, उहाँको पिच, उहाँको स्केल भन्दा केही परको गीत हो यो। मैले सोचेको थिएँ कि यो अलिक केही प्रब्लम होला कि भन्ने, तर हुँदा हुँदै पनि यो हदसम्म यो ट्यालेन्टले गाउँछ भने भोलि उसको जनराको गीत गायो भने कस्तो गाउला, भयानकै गाउन सक्छ कि भन्ने एक्सपेक्टेसन राखेर आजको यो उसमा दुईजना मध्ये यो एरियाभित्र बसेर आज एउटा नाम जो ब्याटलमा जाँदै हुनुहुन्छ, योगेन्द्र।
Congratulations, Yogendra. Yes, congratulations.
Congratulations.
CD Vijay Adhikari, चारैजना कोचले भन्नुभयो you are very good, तर पनि the voice of नेपालको यो मञ्चलाई आज यहाँले छोडेर जानुपर्ने हुन्छ। तर पनि केही सानो आश बाँकी छ। कोच सनुप, कोच अभया या कोच दीप, यदि this is really a happy moment for you.
संयोग हो के हो, आज ड्रेस पनि मिलाएर आउनु भएको रहेछ। बाँकी मैले केही भन्नु पर्दैन। All the best.
Thank you, thank you so much. Thank you, thank you. I'm very glad.
र हाम्रो भाषामा भन्नुपर्दा the voice of नेपालमा पुनर्जन्म पाउनुभएको छ सिडी विजय अधिकारीले।
I think I'm going to die feel भइरहेको बेला कसैले जीवन दिएको जस्तो भएको छ। दिप दाइले मलाई एउटा जीवन दिनुभएको छ। मैले उहाँको कदर गर्नेछु। I will do my best and best ever performance in live round.
Yes, congratulations one more time and welcome back to the Voice of Nepal. तपाईँ पनि प्रवेश गर्नुभएको छ लाइभ राउन्डमा, जहाँ तपाईँको लागि पनि दर्शकले भोट गर्नेछ। Yes, congratulations one more time.
Thank you, thank you sir. होइन, एकदम सही हो।